स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मी किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीतमनस्य अमनसे च तुभ्यं दत्तं मनो यदुपत्ये कृपया गृहाण। जय बोलो श्री हरि भगवान को, महाभारत सत्संग ज्ञान महायज्ञ को, आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। जय बोलो श्री महाभारत सत्संग ज्ञान महायज्ञको। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्री भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, कोटि कोटि नमन। आवाहित पूजित स्थापित देवी देवताहरूमा सादर नमन, प्रतिष्ठित देवी देवताहरूमा सादर नमन। महाभारतको यो सत्सङ्गात्मक कार्यक्रमको एक महिना लगभग लगभग पुग्न लाग्दै गर्दा देश र विदेशबाट महाभारत सत्सङ्गमा विशेष सहयोग गर्नुहुने सम्पूर्ण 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 श्रद्धालु भक्तहरूमा एकमुष्ट नमन। साथै श्रीहरि टिभीको यो पर्दामा नियमित रूपमा यो महाभारत सत्सङ्ग कथालाई श्रवण गरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तगणहरू, नियमित श्रद्धालु भक्तगणहरूलाई कोटि कोटि वन्दन, कोटि कोटि नमन। महाभारतले जीवन परिवर्तन गराउन सक्छ। महाभारतमा जीवन उपयोगी विषयहरू छन्। महाभारतले धेरैको जीवनलाई सकारात्मक गति दिन सक्छ भन्ने हेतु र उद्देश्यको साथमा हामी यो महाभारत सत्सङ्ग अन्तर्गत आजको एपिसोडमा उपस्थित भइसकेका छौँ। पञ्च पाण्डवले जीवनमा गरेको सङ्घर्ष, पाएको दुःख र त्यसबाट सिकेको शिक्षालाई जीवनमा नियाल्दै अँगाल्दै अगाडि बढिरहँदा कतै न कतै राजनीतिदेखि लिएर हरेक क्षेत्रमा कसरी कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने सिकाउँछ महाभारतले। महाभारत अत्यन्तै ठुलो लामो ग्रन्थ हो, 1 लाख श्लोक भएको ग्रन्थ हो। हामी अहिले विशेष गरेर अष्टात्रिंशत अधिक एक शत यानि कि 138औं अध्यायमा छौँ। आउनुहोस्, कति पनि ढिलो नगरौँ, किनकि अत्यन्तै राम्रो, अत्यन्तै दिव्य र अत्यन्तै भव्य शास्त्र महाभारत हो। हामीले अरू पुराणको कथा श्रवण गर्दै गर्दा, अन्य सत्सङ्ग कार्यक्रमहरू गर्दै गर्दा, सत्सङ्गात्मक अनुष्ठानात्मक कार्यक्रम गर्दै गर्दा त्यहाँ हामीले विभिन्न अन्य शास्त्रका उदाहरणहरू पनि लिएर आउनुपर्छ। तर महाभारत यस्तो शास्त्र हो जहाँ उदाहरण नै उदाहरण छ। त्यसैले हामीले अरू बाहिरी कुरा धेरै गर्नुपर्ने आवश्यकता म देख्दिनँ। कति पनि ढिलो नगरौँ, आउनुहोस् आजको यो महाभारतको एपिसोडलाई आरम्भ गरौँ।
जय बोलो श्री हरि भगवान को जय। ततः संवत्सरस्यान्ते यौवराज्याय पार्थिवः स्थापितो धृतराष्ट्रेण पाण्डुपुत्रो युधिष्ठिरः। जब सबैले आफ्ना आफ्ना कुशलता प्रदर्शन गरेको एक वर्ष बित्यो, जब कर्ण र दुर्योधन साथी बनेको एक वर्ष बित्यो, जब कर्ण राजा बनेको एक वर्ष बित्यो, तब अत्यन्तै ठुलो छलफल, अत्यन्तै ठुलो सभा र विशेष गरेर धेरैको आग्रह, अनुरोध र नियमलाई पालन गर्दै धृतराष्ट्रले मनमा आफ्नो दुर्योधन नामक छोरालाई युवराजमा अभिषिक्त गर्ने मन हुँदा हुँदै पनि आज आफ्नो सन्तानलाई होइन, आफ्नो भाइ जो परमधाम गइसकेका पाण्डु हुनुहुन्छ, उहाँका जेठो सन्तान युधिष्ठिर जो पाण्डव र कौरव मध्येमा सबैभन्दा जेठो हुनुहुन्छ, उहाँलाई युवराज पदमा अभिषिक्त गरे। अब अभिषिक्त गरिसकेपछि आफूले लिएको पद, आफूले लिएको जिम्मेवारी, आफूले लिएको कर्तव्यतालाई अत्यन्तै दिव्य र ढङ्गबाट अगाडि बढाउने नियम थियो युधिष्ठिरको। मेरो ठुल बुबाले मलाई युवराज पदमा अभिषिक्त गर्दै गर्दा मैले गर्नुपर्ने मेरो कर्तव्य के हो भनेर बोध गर्ने युधिष्ठिरले आज विशेष गरेर अब म कसरी अगाडि बढ्ने भनेर चिन्तन गर्दै हुनुहुन्छ। अब यता समय बित्दै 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 गयो। उहाँको राज्य चलाउने यो युवराज पदमा भएर आफ्नो अधिकारमा भएर गर्नुपर्ने काम कर्तव्यलाई यसरी गर्दै जानुभयो, यसरी अँगाल्दै जानुभयो कि प्रजाहरू अत्यन्तै खुसी भए। ओहो, हामीले कति राम्रो भने जस्तै युवराज पाएका छौँ, हामी धन्य छौँ, हामी धन्य छौँ। सबैले अत्यन्तै दिव्यपूर्वक सम्मान गरे युधिष्ठिरजीको। भनिएको छ, पितुः अन्तर्दधे कीर्तिम। युधिष्ठिरले यति राम्रो कीर्ति फैलाउनु भयो कि पाण्डुको कीर्ति बिलाउँदै गयो, हराउँदै गयो। कि वास्तवमा एक सन्तानको प्रगतिले आफ्नो पिताको कीर्ति हराउँदै जान्छ त? बुझ्नुपर्ने कुरा छ। अहिलेसम्म युधिष्ठिरलाई पाण्डुको सन्तान भनेर मान्थे। पाण्डु अत्यन्तै गुणशील सम्पन्न हुनुहुन्थ्यो, उहाँका सन्तान हुन् यी युधिष्ठिर भनेर सम्मान गर्थे भने अबदेखि युधिष्ठिर आफ्नै नामले आफ्नै कामले प्रसिद्ध भएका छन्। जुन व्यक्तिहरू आफ्नो माता पिताले कमाएको सम्पत्तिलाई मैले कमाएको सम्पत्ति भनेर घमण्ड गर्छ, जसले माता पिताले कमाएको कीर्तिलाई आफ्नो कीर्ति सम्झिन्छ, धिक्कार छ त्यो सन्तानलाई। बाबा आमाको खुसी मलाई चिनिदिउन्, मलाई जानिदिउन्, मेरो प्रसिद्धि होस् भन्नेमा छैन। बुबा आमाको खुसी मलाई मेरो छोराको नामले जानुन्, मलाई मेरी छोरीको नामले जानुन्, त्यो खुसी हो। आज पाण्डु यो संसारमा नभए पनि युधिष्ठिरजीको जो कीर्ति छ, सन्तान होस् त युधिष्ठिरको जस्तो होस्, युवराज होस् त युधिष्ठिरको जस्तो होस् भनेर जुन कीर्ति आज युधिष्ठिरजीले पाउनु भएको छ, पितृलोकमा बसेका ती पाण्डु पनि धन्य धन्य हुनुभएको छ। यो विशेष प्रसङ्ग यहाँ बताउनुभयो। यी पाण्डव र कौरव मध्ये पाण्डवका प्रत्येक भाइहरू आफ्ना युद्धमा अत्यन्तै पारङ्गत, अत्यन्तै कुशल निस्किए। अब यसरी सबैजना अत्यन्तै कुशल निस्किसकेपछि ओहो, यहाँ त हेर्नुहोस् त पाँचै भाइ कति राम्रा छन्, पाँच भाइ नै कति विद्वान छन्, पाँच भाइ नै कति जानेका छन्, पाँच भाइमा कति ठुलो त्यहाँ कीर्ति छ। सबैले भनेको सुनेर धृतराष्ट्र चिन्तित छन् र यता अझै अर्जुनले गुरुज्यूबाट विशेष ज्ञान प्राप्त गर्नुभएको छ। अर्जुनले प्राप्त गरेको ज्ञान त्यो देखेर गुरुजीले अब तिमी राम्रो ज्ञानी भयो भन्दा गुरुदेव तपाईले मलाई सिकाउनुभयो, म गुरुदक्षिणा के दिउँ भन्दा ददानीति प्रतिज्ञाते फाल्गुनेनाब्रवीत गुरु युद्धे हम प्रतियोद्धव्यः युद्धमानस्तो यामघ अर्जुन, यदि तिमीले मलाई गुरुदक्षिणा दिन चाहन्छौ भने यदि कुनै पनि युद्धमा म तिम्रो सामुन्ने प्रतिकार गर्न आएको भए गुरु भनेर मलाई माफ नगर्नु, मसँग युद्ध गर्नु तिम्रो गुरुदक्षिणा यही हो। आज अर्जुन अत्यन्तै बिचल्लीमा पर्नु भएको छ। मलाई सिकाउने, मलाई पढाउने, मेरो मार्गदर्शन दिने मेरो गुरुजी मेरो सामुन्ने आउनुभयो भने मैले कसरी प्रहार गर्न सकौँला गुरुजी, हुँदैन भन्नुभएको छ। गुरुजीले दिन्छौ कि दिन्नौ भन्दा अब दिनै पर्यो, हुन्छ गुरुजी भनेर अत्यन्तै दिव्य तरिकाले जो बृहस्पति द्रोणाचार्य बनेर आउनुभएको छ उहाँबाट ज्ञान प्राप्त गर्नुभएको छ। र यतापट्टि धृतराष्ट्र अत्यन्तै व्याकुल भएर कूटनीति जानेका कणिक नाम गरेका मन्त्रीलाई यहाँ बोलाएर विशेष प्रकारको ज्ञान प्राप्त गर्दै हुनुहुन्छ। यी कथाहरू हामीले कस्ता कस्ता ज्ञान कणिकबाट धृतराष्ट्रले प्राप्त गर्दै हुनुहुन्छ, कणिकले कस्ता कस्ता ज्ञान धृतराष्ट्रलाई दिन्छन् भन्ने प्रसङ्ग हामी भोलिको दिनमा श्रवण गर्नेछौँ। महाभारत कथा श्रवण गर्दै गर्नुहोला। छोटो छोटो समयका भिडियोहरू अहिले बन्दैछन्, किनकि हामी स्वस्थानी व्रत कथा र विभिन्न अन्य भिडियोजहरू पनि श्रीहरि टिभीमा उपलब्ध गराइरहेका छौँ। त्यसै कारणले भिडियोहरू अलि कम बनिरहेका छन्, अलि लामो समयसम्म बन्न सकिरहेका छैनन्। अब केही दिनमा फेरि हामी अत्यन्तै दिव्य दिव्य प्रसङ्गहरूलाई अलि धेरै बेरसम्म कथा भन्ने जमर्को पनि गरिरहनेछौँ। यसको साथसाथमा आजको लागि भने म पनि बिदा हुन चाहन्छु। महाभारतले जीवनलाई परिवर्तन गर्छ भन्ने हजुरहरूलाई लाग्छ भने पक्कै पनि भिडियोलाई सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अहिलेसम्म च्यानललाई त्यो सब्सक्राइब भन्ने बटनमा थिच्नु भएको छैन र सब्सक्राइब गर्नुभएको छैन भने त्यो सब्सक्राइब बटनमा पनि थिच्नुहोला। साइडमा रहेको जो एउटा बेल यानि कि घन्टी जस्तो आकारमा त्यो चिज छ त्यसलाई पनि दबाउनु भयो भने यदि तपाईँले अग्रिम भिडियो कहाँ होला, कति बजे आउला, के गर्ने होला, मैले के नाम गरेर सर्च गर्ने होला, मैले जान्दिनँ, मेरो नाति कहाँ होला भन्नु पर्दैन आमा, त्यो भन्नु पर्दैन बुबा। यहाँ हामीले टक्क टाइममा अपलोड भएपछि त्यहाँ टक्क घन्टी बज्छ, बुबा महाभारत आयो है युट्युबमा, आमा महाभारत आयो है भनेर आउँछ अनि हेर्न पाइन्छ है। सबैले त्यो सब्सक्राइब भनेको त्यो कालो बटन पहिले पहिले रातो हुने गर्दथ्यो, अहिले त्यो कालो छ, त्यो कालो बटनलाई यसरी दबाउनु होला, साइडको बेल आइकनलाई पनि दबाएर साथ सहयोग गर्नुहोला भन्ने कामनाका साथमा आजको लागि भने म नारायण कृष्ण यो महाभारतको यो छोटो दिव्य भव्य र सभ्य एपिसोडबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय श्री राम, जय श्री राम।